सिलाम साक्मा भनेको चाहिँ अब यसलाई नालीबेली कथा व्यथा नै श्रीदेखि सुमन भन्दा निकै टाइम लाग्छ। यसलाई सायद मेरो विचारमा यहाँ उपस्थित तुम्याङहरूले सिलाम साक्मा भन्नाले नै बुझिसक्नु भएको छ। सिलाम साक्मा भनेको चाहिँ एउटा मुक्तुमा तेर्सो एउटा चेपेर त्यसलाई नौ फान्को बान्ने गरिन्छ। त्यसलाई चाहिँ मुन्धुमद्वारा सिद्धि गरेर माथि खेमा यङसङ लाम्दोमा राख्ने गरिदिन्छ। यसको सृष्टि र उत्थान छ, तर अहिले यहाँ व्याख्या गर्दाखेरि धेरै टाइम लिन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ सिलाम साक्मा भनेको मर्ने बाटोलाई रोक्ने भन्ने नै यसलाई सिलाम साक्मालाई बुझाउँछ। यहाँहरूले सोध्नु सक्नुहुन्छ अरू कुरा।
लु म एउटा सोध्नु पर्ने हो हजुर, यो सिलाम साक्मा नि 9 फन्का भन्नुभयो होइन, कसैले 10 फन्का भन्छन्,
हजुर हजुर,
10 फन्का हुँदैन कि 9 फन्का 7 फन्का।
10 लिम्बुवान भएको कारणले 10 फन्का भन्छन् कसैले है। अब 9 फन्का के मानेमा हो? कसैले सावा यताङ भएकोले 8 फन्का हो भन्छन्। अब 9 चाहिँ कसै कसैले 9 ग्रह भएकोले 9 फन्का भन्छन्। अब त्यो 9वटा ग्रह भएको हो भने त एउटा ग्रह त हिजो अस्ति हटाए वैज्ञानिकहरूले, 8वटा मात्रै ग्रह आउनु थालेको छ। अब यो के आधारमा चाहिँ 9वटा त्यो चाहिँ भनिदिनु भयो भने।
यो त सावा येहाङ पेगी फाङहाङ, हामीहरू भनेको पेगी
पेगी।
फाङसाङ होइन। यसले गर्दाखेरि सावा यथा पेगी फाङथा, सावा याहाङ पेगी फाङहाङ, सावा यथा पेगी फाङथा। हामी चाहिँ 8देखि 9 जना, सावा याहाङहरू 8 जना भए, पेगी फाङहाङहरू 9 जना भए होइन। त्यसकै अर्थबाट चाहिँ पेगी फाङहाङ भन्नाले नै यो यथा फाङथा चाहिँ बनाएको हुनसक्छ। यो मैले बुझेको चाहिँ त्यसरी नै बुझेँ।
अब यसो यो चाहिँ सावायाङहरूलाई संरक्षण कसले गर्यो भने पेगी फाङसामले गर्यो, जसको सङ्ख्या 9 हो। त्यसकारण त्यसको प्रतीक हो। तर अब हामी चाहिँ के भन्दाखेरि यथार्थ धरातलबाट चाहिँ उठेर आफ्नो चाहिँ के अरे पहिचान बनाउनको लागि पनि के र के बनाइन्छ है। खासमा चाहिँ पेगी फाङसामको त्यो प्रतीक हो। उनीहरूले हामीलाई जहिले जहिले दुःख कष्ट पर्यो तहिले तहिले पटक पटक आएर चाहिँ नि यो गरेको चाहिँ त्यसको प्रतीक हो। तर त्यही घेरा चाहिँ कुनै 9वटा छैन। कहिले कहिले भूत मन्साउँदा कुखुराको प्वाख यसो रोपेर राखेको हुन्छ नि त, त्यसलाई चाहिँ साङदोक भन्छ। त्यो सिलाम साक्मा होइन नि। त्यो 9वटा जब घेरा हुन्छ त्यो मात्रै सिलाम साक्मा। 9वटा भन्दा बढी 8वटा हुन्छ भने साङदोक मात्रै भन्छ, भूत मन्साउने।
सामिन तोक पाङ सामतोक
साङदोक नराम्रो भूत प्रेतहरू त्यसले छेक्ने त्यो चाहिँ।
बाबा, नामहरू चाहिँ के भन्ने?
कि त भने यस्तो
नामहरू चाहिँ के भन्ने?
नामहरू पेगी फाङसामको
होइन, त्योहरू सोध्ला नि त।
पेगी फाङसमको सबै 8-9वटा त भइहाल्छ। पेगी फाङसमको 9जना हो।
अब त्यही 9जना हो कि। अब फेदीको फेदाङमा सावरा साम्बा होइन, अनि येभोङ येबा भनौँ, येमा भनौँ होइन, सेभाङ येमी भनौँ हो कि। त्यहाँबाट सिधा आदाङ पेरुङदाङ सिङसाङ्गे फेरेङ्गी, त्यहाँबाट ऊ के अरे भन्दाखेरि तपाईँको औँसी, औँसी भन्नाले खासमा काम नै हो आदि इत्यादि चाहिँ होइन। जस्तो हाम्रो मुन्धुमहरूमा छ के छ भने येहाङ छ, येहाङ छ भने चिन्तक विचारक। जस्तो के अरे कोरोना आउँदाखेरि लकडाउन भन्ने ल्यायो नि त, हाम्रो दिमागमा त आएन लकडाउन। लकडाउन भनेको कहीँ पनि नजानु, रोग सङ्क्रमणबाट बच्छ भन्ने। त्यसकारण सावायाङ गाउँमा फेदाङमा साम्बा येबा आदिले पनि तुतुतुङले नसक्ने चाहिँ त्यसको उपाय दिने कुनै मिरिङ भेगक बिनाको मान्छे चाहिँ होइन, जसले उपाय दियो जोधुङले मुहाङको माध्यमबाट, त्यो चाहिँ खासमा औँसी हो। अनि यसरी सिङसाङ्गे फेरेङ्गे सङ्ख्या फेदाङमा 2जना हो कि 3जना हो, साम्बा 2जना होला, अनि त्यहाँबाट येमाहरू होइन, सिधा आदाङ पेरुङदाङले वैद्य हो, कामले धामी झाँक्री होइन।
वैद्य जडीबुटीको पनि दिएको छ।
सिङसाङ्गे फेरेङ्गे झारफुके थाङथाङ ठुङठुङ गर्ने, अनि यसरी 9जना पुग्छ भन्ने मैले सुनेको।
सावा यताङ भयो अनि हामी त्यहाँदेखि माथि 9जना भयो, त्यो 9वटा।
म फेरि चिरिङ भेगक गर्ने होइन।
त्यसले गर्दा त्यो हो।
फेरि मैले अर्कै पढेको छु, मेरो अर्कै पढेको छु।
त्यसकारण मान्छेले भन्छ औँसी, औँसी भनेको जस्तो हामी त्यहाँ औँसी भन्छौँ नि त, ऊ काम थियो त,
सृजना।
श्रीजङ्ग काम थियो त, धामी हो त?
हामी होइन, चिन्तक।
होइन, ऊ चिन्तक हो। किनभने हाम्रो अहिले जे समस्या पर्थ्यो नि त, यो कुरा उसले त्यही बेलै उसले सोच्यो, त्यही बेलै त्यो ग्युमेर नामगेलको विरुद्धमा होइन, त्यो एउटा के त थाछाङ लामाहरूको विरुद्धमा उसले
अक्षर अक्षर
खास गरेर झारखण्डमा के भन्छ भने, किनभने ये
ती सबै कुराहरू बुझेर याक्थुङहरूलाई सही बाटोमा लगायो। ऊ हो औँसी, त्यही औँसी भन्छ नि त होइन।
सिलाम साक्माको थाङसाङहरूले त गए पनि त्यो याक्थुङमा गर्नु।
त्यसकारण अब हामीले अब अलिक छलफल बाँकी छ। त्यहाँ औँसी भनेको चाहिँ युग पुरुष भन्दा पनि हुन्छ।